कांग्रेस बदलियो, कांग्रेसको सभापति पनि हार्नुभयो त।
तपाईँले के बदलियो? तपाईँले 2082 साल माघ 6 गते नोमिनेसन फाइल गर्दै हुनुहुन्छ राष्ट्रिय चुनावको निम्ति, अनि त्यसको सभापति एकजना हुनुहुन्छ शेरबहादुर देउवा, अनि उहाँले चाहिँ 82 सालको पुस 28 गते विशेष महाधिवेशन गरेर उहाँलाई चाहिँ घेक्र्याएर निकाल्ने अनि बदलियो भनेर चाहिँ प्रचार गरेर मात्रै जनताले विश्वास गर्छन्? गर्दैनन्, गरेन नि त।
गरेन गरेन।
कारण त्यही हो, त्यो राजनीतिक अपराध हो त्यो। म त राजनीतिक अपराध त्यति बेला मैले भनेको थिएँ,
ए भने शेरबहादुर देउवाप्रति अन्याय भयो।
अन्य देउवाप्रति होइन, त्यो पार्टीले त्यो समयमा त्यसरी विशेष महाधिवेशन गरेर जनतालाई छक्क्याउने कुरा, झुक्क्याउने कुरा चाहिँ त्यो बेठिक कुरा हो।
उहाँहरूले भन्नुभयो नि त, उहाँको अनुहार लग्यो भने भोटै आउँदैन मान्छेले, जनताले।
अनि आयो, अहिले आयो त।
नमस्कार, स्वागत गर्न चाहन्छु मनोराज तानुक। अब आज म कुराकानी गर्दैछु नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व मन्त्री, जो हालै सम्पन्न निर्वाचनमा पाल्पा क्षेत्र नम्बर 2 बाट क्यान्डिडेट पनि हुनुहुन्थ्यो, पराजित हुनुभयो, सोमप्रसाद पाण्डे आज मसँग स्टुडियोमा हुनुहुन्छ। सरकार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको छ। बजार हेर्ने हो भने अर्थतन्त्रका हिसाबले बडो डिसब्यालेन्स देखिन्छ। सेयर मार्केट पुरै ओह्रालो लागेको अवस्था छ, बजार महँगीले आकाशिदो छ, अर्थतन्त्र धाराशाहीको अवस्थामा छ, साना तथा मझौला उद्योगी व्यापारीहरू त्राइमानको अवस्थामा छ, ब्याङ्कमा पैसा तरलताको अवस्था छ, ब्याङ्कको लिक्विडिटी हाई भएको अवस्था छ। सरकारले विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कबाट करिब 28 अर्ब रुपियाँ ऋण लिने गरी अगाडि बढेको अवस्था छ। यो विषय आज संसदमा समेत अगाडि बढेको छ, संसदमा समेत यसको आवाज उठेको अवस्था छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट खुसबु ओलीले यो विषय उठाएको अवस्था छ। तथापि यो विषय अहिले सर्वाधिक चर्चाको विषय हो। यो ऋण तलब खुवाउनका निम्ति हो, यो ऋण देश बनाउनका निम्ति हो, या यो ऋण जनताको टाउकोमा थुपार्नका निम्ति र आफ्ना सेवा सुविधा लिनका निम्ति हो। यो बडो अब हाम्रो सङ्घीयता कति महँगो छ तपाईँ सबैलाई थाहा छ, खर्चिलो व्यवस्था छ। तथापि सरकारले आजबाट लागू हुने गरी आइतबार शनिबार दुई दिन, शनिबार र आइतबार चाहिँ सार्वजनिक बिदा, इन्धनको चाहिँ खास गरी फ्युलको चाहिँ यो क्राइसिस छ, पेट्रोलियम पदार्थको चाहिँ अभावका कारणले यसलाई चाहिँ अझ कम गर्नका निम्ति सरकारको एउटा पोलिसी हो। बिहान 8 बजीबाट सरकारी कर्मचारीहरूको चाहिँ भागदौड सुरु भएको थियो। बिहान 9 बजीबाट साँझ 5 बजेसम्म सरकारी कार्यालयहरू खुला हुनेछन्। तथापि अब यो वर्किङ our कम गरेर पनि गर्न सकिने अवस्था थियो। हप्तामा 7 दिन काम गर्न पनि सकिन्थ्यो, हप्तामा 6 दिन। तथापि यो सरकारको पोलिसी हो। यिनै विषयमा खास गरी यो सरकारका अगाडि अहिले फलामको चिउरा चपाउनु जत्तिकै कठिन अवस्था बनेको छ। खास गरी यो मिडल इस्टको विषय, विश्वको अहिले अर्थतन्त्र र खास गरी यो विश्व भूराजनीतिको प्रभाव र हाम्रो जस्तो चाहिँ एउटा डिप स्टेट, अर्थात् अझ भन्यो भने यो हामी बिचमा रहेको देशहरूका निम्ति बडो गाह्रो हुन्छ। हेर्नुहोस्, यो जस्तो हाम्रो देशहरू अहिले बफर जोन जस्तो यो देश, खास गरी हामी चीन र भारत ठुला महाशक्तिको बिचमा छौँ। यो बफर जोनमा रहेको देश नेपालको अगाडिको चुनौती के हुन सक्छन्, आज म यिनै विषयमा नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट नेता सोमप्रसाद पाण्डेलाई संवादमा कुराकानी गर्छु, उहाँलाई जोड्छु। नमस्ते, स्वागत छ पाण्डे सर। म खास गरी यो तपाईँको चुनावको समीक्षासँगै अहिलेको यो समसामयिक विषयवस्तुमा प्रवेश गर्नेछु। चुनावमा उठ्नु भएको थियो, चुनावको परिणाम तपाईँको फेभरमा आएन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यहाँ जित्यो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि तपाईँ गणितीय हिसाबले हेर्नुहुन्छ भने प्रत्यक्षमा उसले 124-25, समानुपातिक लगाएर उसले करिब करिब 182 सिट उसले जित्यो, झन्डै 2/3। यो परिणाम अपेक्षित थियो कि अनपेक्षित लाग्छ तपाईँलाई? कस्तो लाग्यो यो परिणाम हेर्दा र आज सरकार बनेको छ? तथापि अब यो जनताको म्यान्डेट हो, यसका विषयमा कैयौँ मान्छेहरूले आफ्ना धारणा पनि राखिरहेका अवस्था छन्। कैयौँले के के भनेको पनि सुने मैले, सिआइएले कब्जा गरेर भोट हाल्न लगाएसम्मका कुराहरू छन्, होइन यहाँ त विभिन्न किसिमका चलखेलहरू भए भन्ने पनि छ। तपाईँको यसप्रतिको धारणा के हो यो चुनावको नतिजाप्रति?
अब यस्तो छ, चुनावको नतिजाप्रति हामीले टिप्पणी गर्नुपर्ने र गर्नु आवश्यक छैन। जनमत हो, यसभित्र धेरै कुराहरू मिसिएर त आएको छ। पहिलो कुरो त हामी पुराना राजनीतिक पार्टीले हिजो सत्ता सम्हाल्दाखेरि गरेका कमी कमजोरीका कारण एउटा बन्यो।
दोस्रो होला राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि यसबिचमा चलखेल नगरेको भन्न सकिन्न होला सायद। यो हर ठाउँमा हर समय आजको चुनावमा चाहिँ हिजोका दिनमा पनि यस्ता खालको हुने गर्थ्यो। त्यो कति मात्रा भन्ने कुरा आफ्नो ठाउँमा छ। तर एउटा कुरामा हामी कहिल्यै पनि यसमा विमति राख्नुहुन्न, जनमत जे आएको छ यसलाई स्वीकार्नुपर्छ, यसलाई समर्थन गर्नुपर्छ र हामी चाहिँ जनमतलाई कदर गर्दै जनताले गरेको फैसला यसलाई चाहिँ हामी स्वीकार्नुपर्छ।
भने यो जनमतमा नो if but
अब म भन्दैछु तपाईँको अब यसमा चाहिँ के हो भने एउटा कुरामा म आफै स्वयं प्रत्यक्ष फिल्डमा थिएँ, निर्वाचनमा थिएँ। हुन त मेरो यो सातौँ निर्वाचन हो, म 5 पटक निर्वाचन जितेकै मान्छे हुँ पाल्पा जिल्लाबाट। अहिले म पराजित हो, योभन्दा अगाडि पनि गठबन्धनमा म पराजित हो। म बुझ्छु राजनीतिलाई र चाहिँ चुनाव मैले बुझ्छु राम्रोसँग, र त्योभन्दा अगाडि पनि म कतिपय चुनावको चाहिँ संयोजक हुने गर्थेँ, त्यस कारण चाहिँ म जान्दा पनि छु। एउटा कुरा हामी यसरी त्यो अर्थ लगाउने गरी त्यो एउटा चाहिँ यसलाई चाहिँ फरक ढङ्गले सोच्ने गरी यो कुनै कसैले आर्टिफिसियल अथवा कुनै ढङ्गले आएको मत हो भनेर भन्न चाहिँ हामी हुँदैन। किनकि जनताले प्रत्यक्ष रूपमा आफ्नो मत दिएका छन्। मान्छेको अथवा त्यो मतदाताको दिमाग कसरी त्यो डाइभर्ट गरे त्यो अर्को एउटा ठाउँमा छ। चाहे त्यो तपाईँ अल्गोरिजमको कुरा गर्नुहोस् अथवा अरू खालका चाहिँ मिडियाबाजीको कुरा गर्नुहोस् वा शक्ति राष्ट्रहरू अथवा कसैको चाहिँ त्यो खालको चलखेलको कुरा गर्नुहोस्, त्यो मैले यहाँ धेरै कुरा व्यक्त गर्दिनँ। चाहे एनआरएनएबाट चाहिँ गरेका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ सब प्रत्येक मतदाताको चाहिँ दिमागसम्म पुग्ने कामहरूको र अहिलेको मिडियाबाजीबाट भएका चाहिँ प्रभावहरूको बारेमा यसबारेमा मैले चाहिँ धेरै कुरा राख्नु पर्दैन, त्यो सबैको छर्लङ्ग छ। तर मत चाहिँ जनताले आफैले खसालेको, आफै गएर स्वस्तिक छापले हानेको मत चाहिँ हो यो। यसलाई चाहिँ हामी अन्यथा लिनु हुँदैन, जसरी स्वीकार्नुपर्छ।
यसलाई स्वीकार्नुपर्छ। तर एमालेको संसद दलका नेताले स्वीकार्नु भएन या एमालेको अहिले पनि बुझाइ के हो लाग्छ तपाईँलाई?
यो किनभने जनताले दिएको मत
तथापि उनले औपचारिक निर्णय गरेर बधाई दिएको छ।
होइन, मलाई लाग्छ चाहिँ उहाँले होइन, त्यो एउटा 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 खालको उहाँहरूले चाहिँ आफ्नो टिप्पणी गर्ने कुरा, त्यसलाई तर्क वितर्क गर्ने कुरा आफ्नो ठाउँमा छ। तर अहिलेको जनमतलाई हामी यसलाई चाहिँ हामी अरू खालका चाहिँ अर्थ लगाउने ठाउँमा चाहिँ हामी जान हुँदैन, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अहिले अब एउटा मैले भन्ने गर्छु, यो मुलुकमा 46-47को जनआन्दोलनपछि बहुदलीय व्यवस्था आयो, 62-63को जनआन्दोलनपछि यो देशमा गणतन्त्र आयो। बहुदलीय व्यवस्था र गणतन्त्र आइसकेपछि पुराना राजनीतिक पार्टीहरूले सत्ता सम्हाल्ने मौका पाए। सत्ता सम्हालिसकेपछि यो देशमा केही नभएको भन्ने पनि होइन, धेरै कामहरू, चाहे तपाईँ भौतिक पूर्वाधारमा हेर्नुभयो भने सडक सञ्जालदेखि लिएर अन्य पूर्वाधार बनाउन निर्माण गर्ने कुरा, सामाजिक सुरक्षाको कुरा गर्नुभयो वृद्ध भत्तादेखि लिएर आज चाहिँ जुन खालको एकल महिला दलितसम्मको चाहिँ जुन व्यवस्था गरेको छ, अपाङ्गहरूलाई जुन व्यवस्था त्यसतर्फ, र अर्को सँगसँगै हामीले ल्याएको 2072 आश्विन 3 गते ल्याएको संविधानमा धारा 16 देखि 48 हेर्नुभयो भने नेपाली जनताको हक अधिकारको कुरा आज सबै, चाहे पुराना पार्टीहरूलाई दोष लगाउनुहोस्, चाहे गाली गर्नुहोस्, या चाहे कुनै अपराधी हुन् भनेर तिनलाई चाहिँ एक खालको चाहिँ ब्लेम कुरा लगाउनुहोस्, तर त्यो तपाईँहरू बोल्ने, हामी सबै बोल्ने बाटो बनाएको यो पुराना पार्टीले हो। त्यसकारण चाहिँ केही भएन भन्ने होइन, तर जे हुनुपर्थ्यो व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तनको निम्ति केही बढी काम गर्नुपर्ने काम चाहिँ नभएको हो, कामै नभएको होइन, केही कमी भयो। र त्यसपछि अरू सबभन्दा ठुलो कुरा के हो भने जनताले विश्वास गरेर सत्तामा म भन्दैछु, त्यस्तै म मान्छु, म होइन त्यही कुरामा आउँदैछु म।
यसपटक जनतामा निराशा थियो, यो मान्नुहुन्छ तपाईँ? यो मान्नुहुन्छ जनतामा रुष्टता थियो, निराशा थियो, यसकारण पुराना दलहरूसँग मान्छे पब्लिक रुष्ट थिए, सन्तुष्ट थिएनन्।
त्यस कारण चाहिँ नवराज सुन्नुहोस्
यसको कारण मान्छेले आफ्नो मत चाहिँ नयाँलाई दिए।
हो, अब म त्यही आउँदैछु म। त्यस कारण चाहिँ मैले भन्न खोजेको कुरा के हो भने
पुरानाबाट देश बन्दैन, पुरानाबाट अब हुँदैन, नयाँलाई हेरौँ।
देश बनाउने कुरोमा केही पनि नभएको होइन, केही केही भयो, तर जति हुनुपर्ने हुन सकेन। पहिलो कुरो त अर्को कुरा के भयो भने कि मुलुकलाई समृद्धिको बाटोमा लैजानुको निम्ति एउटा कुरा म तपाईँहरूलाई दावाका साथ भन्छु, म त उद्योग मन्त्री पनि भइसकेको मान्छे हुँ। यो देश निर्माण गर्नको निम्ति, यो देश बनाउनको निम्ति जे साधन स्रोत यो देशभित्र छ, बिरलै देशसँग छ त्यो संसारका चाहिँ अरू देशहरूसँग, बिरलै देशहरूसँग हामीसँग भए जति साधन स्रोत यी अरू देशमा छन्, तर त्यसको प्रयोग गरेनौँ हामी, अनि मुलुक बनाएनौँ, मुलुकमा रोजगारी सिर्जना गरेनौँ, मुलुकलाई समृद्धिको बाटोमा लानको निम्ति त्यो एउटा चाहिँ जुन योजना बन्नु पर्थ्यो, जुन खाका तयार गर्नु पर्थ्यो, त्यसमा चाहिँ कमी भएको। र त्यसको सँगसँगै अब पुराना राजनीतिक पार्टीहरूले सत्तामा गएपछि देश र जनता बिर्सेकै हुन्। त्यसले गर्दाखेरि के भयो, जनता निराश भयो। अहिलेको चाहिँ यो परिणाम विगतका अथवा चाहिँ विगतका सरकारको कमजोरीको कारणले, अकर्मण्यता नै भन्न पनि मिल्ने ठाउँ छ, तर त्यो कारणले गर्दाखेरि जनता निराश भए। त्यो निराशाको परिणाम अहिलेको चाहिँ मत हो। त्यस कारण चाहिँ
एउटा होइन, दुईटा होइन, पुराना दलहरू कैयौँको त दोकानै बन्द भयो, कैयौँले त आफ्नो मतै ल्याउन सकेनन्, एक सिट पनि जितेनन्। तपाईँले कैयौँ दलहरूको नामै नलिउ, इभन तपाईँको पार्टीका कैयौँ वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू पनि पराजित हुने अवस्था आयो। यसपटकको जनमतको जुन लहर देखिन्थ्यो, एक किसिमको माहौल वेभ जुन किसिमले बढ आयो, के कारणले आयो
अब एउटा त यो अलिकति हाम्रो पुराना राजनीतिक पार्टीले, सत्तासीन पार्टीले काम नगर्दाखेरि हो।
त्यो भयो?
दोस्रो कुरा चाहिँ के हो भने अहिले अब मैले भन्ने या त अनेक खालका अल्गोरिजमदेखि सबै कुरा हामीले उठाउँछौँ नि, त्यसको प्रभाव पनि सामान्य ढङ्गले रहेन, ठुलो प्रभाव पर्यो। यथार्थमा चाहिँ मतदाता पुगे कि पुगेनन् भन्ने कुरो चाहिँ बडा त्यो प्रश्नवाचक चिन्ह छ त्यहाँनिर हेर्नुहोस्। तर मतदाता त पुगे, मत त राखे, त्यो मत राख्दाखेरिको चाहिँ स्वस्तिक छाप आफ्नो हातले नसमाइकन त्यो चुनाव चिन्हमा नगइकन भोट आएको त होइन। त्यसमा भने हामी दुविधामा पर्न हुँदैन। कसैले चाहिँ एआईबाट खसालिदियो अथवा उसबाट आयो भन्ने कुरोमा त हामी जान हुँदैन। त्यो मत जनताको अभिमत नै हो, त्यो मत आयो। र एउटा तपाईँलाई एउटा कुरा म भनौँ, यस बिचमा तपाईँले चाहिँ सुदूरपश्चिमका चाहिँ पहाडी जिल्ला मुस्ताङ मनाङदेखि लिएर कर्णाली जिल्ला, कर्णालीका जिल्लाहरू, सोलुखुम्बुदेखि लिएर तपाईँ पूर्वी नेपालका चाहिँ पहाडी जिल्ला हेर्नुभयो भने यो मत आएको छैन, जहाँ मिडिया त्यो ढङ्गले पुगेको छैन, जसमा चाहिँ मिडियाले तिनीहरूको चाहिँ ब्रेन वास गर्ने खालको त अवस्था सिर्जना हुन सकेन, त्यो ठाउँमा फेरि फरक ढङ्गको मत आएको छ।
पूर्वी नेपाल।
त्यहीँबाट पनि तपाईँ मूल्याङ्कन गर्नुहोस् है।
सर,
त्यस कारण चाहिँ यी सबै कुराहरू यसभित्र छन्।
जनता यसपटक केही हुन्छ भनेर मान्छेलाई लाग्यो, पुराना दलहरूको यसपटक अवस्था नाजुक बनेको छ, जसको दबदबा थियो।
त्यस्तो तर पनि के हो भने
यो परिणामपछि तपाईँलाई के लाग्छ, पुराना दलहरू अब नउठ्ने गरी सधैँका निम्ति थचारिए, पछारिए या भनौँ सेटब्याक भए, यिनलाई अब नराम्रोसँग जनताले कहिल्यै उठ्न नसक्ने गरी चाहिँ पछारे भनेर भन्न मिल्छ, मिल्दैन?
एउटा नवराजी म कुरा गरौँ, आवधिक निर्वाचनमा 5-5 वर्षपछिमा जहाँ जहाँ हामीले चाहिँ निर्वाचन भएको देखेका छौँ नि, एउटै मत रहँदैन। हिजो भारतमा तपाईँले कांग्रेस आईको कुरा गर्नुभयो भने एउटा लौरो उठाए पनि कांग्रेस आईले जित्ने गर्थ्यो त्यहाँ। पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टीको ज्योति बसुको पार्टीले लौरो उठाए पनि जित्ने गर्थ्यो। तपाईँ क्यानाडाको कुरा गर्नुभयो भने कुनै बेला सत्तासीन पार्टी 2 सिटमा खुम्चिएको पनि तपाईँ पाउनुहुन्छ। अब तपाईँले हेर्नुभयो भने बङ्गलादेशमा यही जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भएपछि एक खालको जनमत तयार भयो त्यहाँ, सडकमा सहरमा कुनै बस्ती गाउँ बाँकी नराखेर एक खालको जनमत तयार भयो। निर्वाचनमा के भयो, त्यो आन्दोलनकारी पार्टी जम्मा 12%मा चाहिँ सीमित रह्यो। यस्ता धेरै उदाहरण छन्। त्यसकारण चाहिँ एउटा निर्वाचनलाई हेरेर, एउटा चुनावलाई हेरेर हामी भविष्यको निर्धारण गर्न सक्दैनौँ। त्यसकारण चाहिँ एउटा कुरा तपाईँलाई फेरि पनि भनौँ, पुराना राजनीतिक पार्टीहरूमा जुन खालको सङ्गठन छ, जुन खालको लिगेसी छ र जे मुलुक र जनताप्रतिको चाहिँ इमान्दारिता र वफादारिता छ नि, त्यो भएका व्यक्ति छन्, उनीहरूले धेरै मूल्याङ्कन गर्छन्। हुन सक्ला मत आउला नआउला, तर यी पुराना पार्टीहरू यत्तिकै अब भाटिएर जाने, समाप्त हुने भन्ने कुरो चाहिँ रहँदैन। फेरि अब कामको आधारमा नेपाली जनताले मूल्याङ्कन गर्छन्, परिणाम अर्को पनि आउन सक्छ।
कसैले पनि अनुमान गरेको थिएन होला सायद, यो रियल हुने घटना हो। जस्तो यो 2/3 नजिक नजिक 1-2 सिट आश्चर्यचकित गर्ने गरेर यो जनमत आएको देखिन्छ। यो तपाईँहरूको हाम्रो प्रेडिक्सन भन्दा बाहिरको विषय थियो, तथापि यो जन
यो त स्वयं त्यही पार्टीलाई पनि त्यो खालको त अनुमान थिएन, प्रेडिक्सन थिएन।
हामी देशैभरि घुम्दा पनि लागिरहेको थियो माहौल छ, तर यो किसिमको माहौल होला भन्ने थिएन। तर चुपचाप रहेछ मान्छे, चुपचाप घन्टी छापवाला काम गरौँ है, उम्मेद्वार चिने चिनेनन् बेग्लै कुरा भयो, तर चुपचाप घन्टी छाप बालेन शाह।
घन्टी साहब
बालेन शाह प्रधानमन्त्री बन्नुभयो, तपाईँले हेर्नुभयो उहाँ प्रधानमन्त्री बनेको 12 घन्टामै उहाँको एक्सन सुरु भएको छ। पहिलो एक्सन उहाँले सुरु गर्नुभयो पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गर्नुभयो। त्यो एक्सन फर्स्ट डे हेर्दा तपाईँलाई कस्तो लाग्यो?
अब यस्तो हेर्नुहोस्, अब सरकारले आफ्नो गतिविधि आफ्ना एक्सनहरू त गर्न सक्छ, तर त्यसभित्र के हो भने हुन त कार्की आयोगले दिएको प्रतिवेदनको आधारमा र चाहिँ जनमत जुन खालको देख्नुभयो, बाहिरी आवाज, त्यही आवाजको भरमा चाहिँ एक्सनमा गएको हो। आधार त कार्की आयोगको प्रतिवेदन नै हो र सँगसँगै बाहिरी एउटा चाहिँ सडकको आवाज पनि हो। दुईटै कुरा सँगसँगै जान्छ। सरकारले काम गर्दाखेरि जनमत पनि हेर्नुपर्छ, सडकको आवाज पनि हेर्नुपर्छ, अनि त्यसपछि कानुनी रूपमा र त्यसका चाहिँ आफ्ना नर्म्सहरू पनि हेर्नुपर्छ। त्यो नर्म्स हेरेर गर्नुभएको हो। अब यसमा हामीले सरकारले गरिसकेका कामहरूलाई अरू धेरै अर्थ लगाउन अहिले हुँदैन। तर एउटा मात्रै कुरा के हो भने त्यसको विधि पद्धतिका कुराहरू, त्यसलाई सञ्चालन गर्ने कुराहरू, त्यसभित्र कुनै खालको वैरभाव र प्रतिशोधको भावना नलियोस्, यो मात्रै कुरा हो। त्यस कारण चाहिँ हामीले अहिले हेरिरहेछौँ, अब यो सरकार अब रियालिटीमा गएर बिना प्रतिशोध काम गर्यो र मुलुक।
तपाईँले सोच्नु भएको थियो कुनै दिन एमाले अध्यक्ष ओली पनि पक्राउ पर्लान्, एउटा शक्तिशाली पार्टीको शक्तिशाली नेता चाहिँ यसरी गिरफ्तारी हुन्छ भनेर सोच्नु भएको थियो?
अब हेर्नुहोस्, जेनजी 2082 भदौ 23 गतेको आन्दोलनपछि अब 24 गतेको त्यो त आन्दोलन ध्वंस हो, त्यो आन्दोलन होइन, त्यो त मुलुकको अहितमा कुनै त्यो सुनियोजित ढङ्गले चाहिँ सिद्ध्याइएको हो। किनभने हाम्रा यस्ता दस्तावेजहरू जलाइयो, तपाईँलाई थाहा छ।
कसले जलायो? यो क्वेसन अहिलेसम्म पनि गर्भमै छ।
अब म भन्ला
तथापि छानबिन समितिले समेत यो 24 गतेमा प्रवेशै गर्दैन, 24 गते प्रवेशै गरेन।
गर्वमै छ। अब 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 अहिले अब त्यसमा एउटा कुरा चाहिँ हो, त्यसमा चाहिँ मेरो पनि केही टिप्पणी छ, आपत्ति पनि छ। 24 गतेको घटनामा नेपालको स्वाभिमानको निम्ति हिजो लडाइँ, ठुलो लडाइँ लडेर ती पुर्खाले बचाएको देश हो है।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्ग जलाइदियो।
सुन्नुहोस् न, त्यो मात्रै होइन, संसारमा तपाईँ अहिलेसम्म धन्नै 1000 वर्षको बिचमा धेरै ठुलो क्रान्तिहरू, धेरै ठुला आन्दोलनहरू, धेरै ठुलो लडाइँ भएको तपाईँ पाउनुहुन्छ, तर कुनै पनि देशमा सर्वोच्च अदालत जलेको छैन, हाम्रो जल्यो। र कुनै पनि देशमा आफ्ना स्वाभिमानका ती दस्तावेजहरू, हाम्रो दस्तावेजहरू जो 1950 को सन्धि, एङ्ग्लो नेपाल वारमा भएका जितका ती चाहिँ हाम्रा चाहिँ ती अभिलेखहरू, ती चाहिँ ताम्रपत्रहरू, चीनसँग गरिएको, हिजो तिब्बतसँग गरिएको सीमा सन्धिदेखि लिएर सीमाको लडाइँमा विजय हासिल गरेर तिब्बतसँग गरेका ती कागजपत्रहरू रक्षा मन्त्रालय थिए, परराष्ट्र मन्त्रालय थिए। सबभन्दा पहिला त्यही रक्षा मन्त्रालयमा आगो लगाइयो, सबभन्दा पहिला त्यही परराष्ट्र मन्त्रालयमा आगो लगाइयो। यसभित्र रहस्य छ। सर्वोच्च अदालत, ल पार्लियामेन्टको कुरा छोडिदियो, तर हाम्रो त्यो चाहिँ देशको स्वाभिमानका दस्तावेज भएको ठाउँमा सबभन्दा पहिला किन आगो लाग्यो? संसारमा अहिलेसम्म उदाहरणको रूपमा दिन नसकिने सर्वोच्च अदालतमा किन आगो लाग्यो? र त्यसको सँगसँगै अर्को सँगसँगै सुन्नुहोस् सुन्नुहोस्, धन्नै धन्नै चाहिँ 90,000 भन्दा बढी कति छ हाम्रो सेना छ, परमाधिपतिको चाहिँ निवासमा र कार्यालयमा आगो लाग्यो, तर निभेन।
तपाईँले मसँग सुन्नु म यहाँ रोके तपाईँलाई मैले
यसभित्र चाहिँ धेरै मान्छेको प्रश्न रहस्य।
रहस्य छ भनेर तपाईँले मसँग मैले तपाईँलाई सोधेको थिएँ विगतको एउटा अन्तर्वार्ता, मलाई याद छ, झलझती याद छ, सम्भवतः लाग्छ बङ्गलादेशको घटना लगत्तै तपाईँसँग मैले अन्तर्वार्ता गरेको थिएँ, याद होस् तपाईँलाई, रिमेम्बर गराउँछु मलाई, तपाईँलाई एकचोटि फ्ल्यासब्याकमा लगेर जान चाहन्छु।
तर
तपाईँलाई मैले सोधेको थिएँ आज बङ्गलादेश जल्दैछ सर, कुनै दिन नेपालमा पनि यो घटना हुन सक्छ कि सक्दैन भने तपाईँले हुनै सक्दैन, नेपालको परिस्थिति फरक छ भन्नुभयो मसँग, हो भन्नुभयो, हामीसँग रेकर्ड होला।
भने मैले भने हो, भने हो बराबर।
सम्भवतः लाग्छ म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यो रेकर्डलाई फेरि एकपटक बाहिर ल्याउनुहोस्।
तर एउटा शब्द भनेको थिएँ मैले, असम्भावना भन्ने कुरा संसारमा केही पनि छैन, अहिले नेपालमा सम्भव छैन भनेको थिएँ मैले।
तर नेपालमा सम्भव छैन भन्नुभएको थियो तपाईँले, सम्भव छैन भन्नुभएको थियो। त्यो भनेको 2-3 महिनापछि देशमा बङ्गलादेशको अवस्था,
देश 2-3 महिना होइन, करिब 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 एक वर्षपछि हो।
देश त बङ्गलादेशकै अवस्थामा पुग्यो, पुग्दो रहेछ, पुग्ने परिस्थिति बन्यो नि त। हामीले अनुमान गरेको कुरा कसरी मिल्यो सर?
तर यस्तो छ,
बङ्गलादेश बन्न सक्छ है भनेका थियौँ कि थिएनौँ? कसरी बन्यो?
अनुमान र चाहिँ त्यो त संसारको इतिहास है दोहोरिन्छ र चाहिँ कतिपय ती चाहिँ पुनरावृत्ति भएर त्यसले चाहिँ ठुलो एउटा त्यसको सामना गरेको हुन्छ।
त्यो आगो यता सल्किँदै थियो, हामीले ख्याल गरेनौँ।
बङ्गलादेशको जस्तो खालको एउटै प्रकृतिको होइन, यो फरक हो।
त्यहाँ पनि विद्यार्थीबाटै सुरु भएको हो, यहाँ पनि विद्यार्थीहरू नै सडकमा आए, त्यहाँ पनि गोली चलाइयो।
त्यहाँभित्र होइन विद्यार्थीबाट
त्यहाँको प्रधानमन्त्री भाग्नु पर्यो, यहाँ पनि गोली चलाइयो, विद्यार्थी मारे, प्रधानमन्त्री भाग्नु पर्यो।
विद्यार्थी
देशको परिस्थिति भ्याकुमको अवस्था बङ्गलादेश पनि बनेको, सेनाले टेकओभर गरेको, यहाँ पनि भ्याकुम थियो, सेनाले टेकओभर गरेको, तथापि त्यहाँ पनि इन्ट्रिम गभर्मेन्ट बन्यो, यहाँ पनि इन्ट्रिम गभर्मेन्ट बन्यो। चुनाव त्यहाँ पछि भयो तर यहाँ समयमै भयो, फरक यति हो।
होइन, त्यो त आन्दोलनपछि त हामीले 46-47 को आन्दोलनपछि पनि यस्तै खालको इन्ट्रिम गभर्मेन्ट हो, यही खालको परिस्थिति हो। सेनासँगै हामी चाहिँ निकट रहेर, सुरक्षाकर्मीसँगै निकट रहेर हामीले पनि सोलुसन त्यसको चाहिँ निकास निकालेका थियौँ। 62-63 जनआन्दोलनमा पनि राजा ज्ञानेन्द्रलाई भगाएर भाग्नै पर्ने बनाएर निकाल, त्यो त एउटै हो प्रकृति। आन्दोलनपछिको चाहिँ जुन एउटा चाहिँ निकास निकाल्ने कुरा त्यो त यस्तै प्रकृतिको रहन्छ। तर के छ भन्दाखेरि चाहिँ बङ्गलादेशमा जसरी चाहिँ सुरुवात भयो त्यो चाहिँ केही लामो समयको अभ्यास र त्यस खालका गतिविधिबाट सुरु भइराखेको थियो। तर हामीसँग त्यो चाहिँ 23 गते मात्रै थाहा भयो कि एकैचोटि आन्दोलन उठ्ने कुरा। जनता निराश थिए, एक खालको निकास पनि खोजेका थिए, धेरै उकुस मुकुस भएर जनताले चाहिँ अब कुनै घटना घटिदिए हुन्थ्यो भन्ने एक खालको चाहिँ मनस्थिति बनाएका पनि थिए। तर यो अचानक आइदियो। आएपछि यसलाई चाहिँ हामी बङ्गलादेश जस्तै गरी चाहिँ तुलना गर्न त सक्दैनौँ नेपालको जेनजी आन्दोलनलाई। तर पनि के भयो भने आन्दोलनको प्रकृति उस्तै हुन्छ।
मैले यहाँनिर घटनालाई जोडौँ र परिणामलाई जोडौँ।
तर त्यही भएर मैले यहाँनिर मैले अलिकति सुन्नु अगाडि एक मिनट यसभित्र मैले अघि दिएको उदाहरण, किन रक्षा मन्त्रालय पहिला जलाइयो, किन सर्वोच्च अदालत त्यहाँ त जल्या छैन त?
अब यहाँनिर घटना र परिणामलाई जोडौँ
आफ्ना स्वाभिमानका दस्तावेज भएको मन्त्रालय ती कागजपत्रहरूमा पेट्रोल त खनाइया छैन त, हामीले खनायौँ। त्यस कारण चाहिँ यहाँनिर फरक छ यसमा।
सर, यहाँनिर मैले जोड्न चाहेको घटना र परिणामलाई जोडौँ। 23 गतेको घटना देशमा करप्सनका विरुद्ध थियो, नेताका विरुद्ध थियो, एक किसिमले भन्यो भने सोसल मिडिया ब्यान्डका विरुद्ध थियो, ठिक। परिणाम फागुन 21 मा आयो, पुराना नेताहरू हारे, पुराना दलहरू हारे, त्यो घटना ठ्याक्कै मिल्यो र परिणाम त्यस्तै आयो। सर, इतिहासको कालखण्डमा पटक पटक नेपाली सेना, हिजोको शाही नेपाली सेना, आजको नेपाली सेना विभिन्न कालखण्डमा ठुलो क्वेसन मार्कमा चाहिँ उभिएको छ। चाहे त्यो स्वर्गीय राजा वीरेन्द्रको दरबार हत्याकाण्डको समयको बेला होस् या यो भदौ 24 गतेको घटनापछि नेपाली सेनाको भूमिकालाई तपाईँ के भन्नुहुन्छ? खास गरी यसमा केही टिप्पणी छ या छैन?
होइन, यसमा धेरै टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। अब मैले जानकारी पाएसम्म 26 गते राति 2 बजे सेनाले आफ्नो खालको राय पनि व्यक्त गर्यो र यो जुन भ्याकुमबाट बचाउनको निम्ति आफ्ना अभिव्यक्ति र आफ्नो योजना पनि दियो, त्यसले पनि निकास निक्ल्यो भन्ने पनि मैले सुनेको छु। यदि सेनाले राति 2 बजे थप यो मुलुकमा अरू नोक्सान हुने र नेपाली जनताले पाइराखेको, ल्याइराखेको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएका चाहिँ अधिकारहरू पनि समाप्त हुने अवस्थामा जान सक्छ भन्ने कुरो नेपाली सेनाले भन्यो। त्यसपछि नयाँ मोड लियो। एउटा शक्ति के चाहन्थ्यो यो देशमा चाहिँ संविधान पनि समाप्त गर्न त सुन्नु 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 सुन्नु, अब रक्षाको सवालमा त कमजोरी भएकै हो, यसमा त हामी भन्नै पर्छ।
त्यो पोलिटिकल निकास भयो। मैले 24 गतेको रक्षाको सवालमा कुरा गर्दैछु, त्यही त मैले क्वेसनको कटघेरामा छ भने नि त
त्यही भएर म भनिराखेको छु, अहिले तपाईँलाई एउटा मैले चाहिँ थोरै सङ्केत मात्रै गरेँ कि परमाधिपतिको
राष्ट्रपतिको,
राष्ट्रपतिको भवन जल्दाखेरि 3 दिनसम्म आगो किन बल्यो त्यहाँ? रक्षा मन्त्रालय तालुक अड्डा भनेको चाहिँ नेपाली सेनाको हो, त्यहाँ रहेका दस्तावेज जल्दाखेरि त्यो भवन जल्दाखेरि किन त्यहाँ चाहिँ त्यो खालको एक्सन भएन? यसमा त प्रश्न छ, धेरैले प्रश्न गरेका छन्, मैले मात्रै होइन है।
ठिक छ।
सुन्नु, त्यस कारण चाहिँ अब यी सबै घटनाहरू घटिसकेका छन्। अब के हो? अब हामी हुन त फेरि सँगसँगै मैले भने नि, तर पनि मैले त त्यसको सँगसँगै अब ठिक छ, त्यसको सँगसँगै अब मैले चाहिँ 2082 साल भदौ 26 गते राति 2 बजे कुरा पनि त सेनाले गरेको कुरा गरेँ नि त।
तथापि उहाँहरूको बारेमा पनि अब एउटा छानबिन समिति, विशेष समिति बनाउने भनेको छ सरकारले।
सेनाले प्राप्त अधिकारहरू पनि समाप्त हुने खालको बाटोमा जान सक्छ। त्यस कारण चाहिँ हामी जुन पाइ निर्णय गर्नु हुँदैन, मुलुकलाई निकास दिनुपर्छ, हामी सुरक्षित अवतरण गर्नुपर्छ भनेर पनि सेनाले भनेको छ।
खैर,
त्यस कारण यी सबै कुरा सँगसँगै छन्,
अब अहिले तपाईँले हेर्नुभयो भने म अब सिलसिलेवार रूपमा केही घटनाक्रम र अहिलेको सरकारको एक्सनको सवालमा जाउँ। पहिलो एक्सनको त तपाईँले देखिसक्नुभयो, जेनजीसँग जोडिएको विषयमा पूर्व प्रधानमन्त्री, गृहमन्त्री। त्यस यता हेर्नुहोस् त, 10 दिनमा 10 ठुला माछालाई पक्राउ गर्नुभयो। कसले? गृहमन्त्री सुदन गुरुङले। तपाईँ सुदन गुरुङ गृहमन्त्री भन्दा आश्चर्यचकित हुनु भएन होला, मलाई जहाँसम्म लाग्छ। एउटा जननिर्वाचित प्रतिनिधि भएपछि त्यो होइन क्याबिनेटमा जाने कुरा ठुलो भएन, त्यो उहाँहरूको विषय भयो।
त्यसलाई चाहिँ ठुलो मान्नु पर्दैन।
जुन किसिमको रफ्तारमा अहिले सरकार एक्सनमा छ, ठिकै हो, गन्तव्य ठिक छ। यसले व्यापारीहरूलाई एक किसिमले पक्राउ गरिरहेको छ, नेताहरूलाई पक्राउ गरेको छ, विभिन्न फाइलहरू ओपन भइरहेको छ। 48 साल यताका अब धेरैको सम्पत्तिहरूमाथि छानबिन हुने र डन्डा चलाउने र कैयौँलाई चाहिँ कस्टडीमा लिने काम हुँदैछ। यो ठिक दिशामा जाँदैछ या केही तपाईँको यसमा चाहिँ रिजर्भेसन छ?
अब यस्तो खालको आन्दोलन एक क्रान्तिपछि अब यस्ता खालका प्रक्रिया अगाडि बढ्ने गर्छन्, यो स्वाभाविक कुरा हो, यसलाई अस्वाभाविक मान्न हुँदैन। र मैले एउटा शब्द भनेको थिएँ, प्रतिशोधको भावना नहोस्, रियालिटीमा जाओस् र मुलुकलाई निकास निकाल्ने गरी हामी चाहिँ अगाडि बढ्नुपर्छ। र अहिले चाहिँ नेपाली जनताले चाहेको पहिलो कुरा भनेको कुरा के हो? भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्दै यो मुलुकको समृद्धि हो। अब हामी अरू केही काम गर्न बाँकी छैन। हामीले संविधान लिएर आएर हाम्रा हक अधिकार पनि व्यवस्था गरेका छौँ, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ल्याएका छौँ। हामी लामो लडाइँपछि अरू सम्पूर्ण कुरा पुरा गरेका छौँ। तर अबको लडाइँ के हो? समृद्धिको लडाइँ हो। हामीले धेरै क्रान्ति 2007 सालदेखि अहिलेसम्म धेरै क्रान्ति सम्पन्न गऱ्यौँ। अब क्रान्ति अरू कुनै क्रान्तिको आवश्यकता छैन। अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। यी दुईटा कुरामा हामी जोडिएर जानुपर्छ। त्यसको निम्ति सुशासन पहिलो कुरा हो, भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्दै मुलुकको समृद्धि र मुलुकको अग्रगमन हो। त्यसको निम्ति अब काम गर्नुपर्छ। वर्तमान सरकारलाई चाहिँ तपाईँले जे भन्नुभयो केही केही माछाको कुरा गर्ने अथवा अरू कुराहरू भन्दा पनि अब अहिलेको रियालिटी के हो? हामी त अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा लिस्टेड भइसकेका छौँ नि,
ग्रे लिस्ट
ग्रे लिस्टमा हामी कहाँ छौँ? भ्रष्टाचारी देश हो, व्यभिचारी देश हो, आर्थिक अनियमितता हुने देश हो, त्यो देशमा कुनै खालको पनि सिस्टम छैन भन्ने जस्ता कुराले हामी चाहिँ बदनाम छौँ।
त्यसैको त सफाया गर्दैछ सरकारले, छानबिन गर्दैछ, सम्पत्ति शुद्धिकरणका मुद्दा लगाएको छ।
सुन्नुहोस्, बदनाम छौँ। त्यस कारण चाहिँ त्यसमा चाहे यो सरकार होस् चाहे पहिलेको सरकारले पनि गर्नुपर्ने थियो, गरेन, कमी रहेकै हो।
तपाईँ ओके हो, तपाईँ एकपटक मन्त्री हुनुभयो, तथापि म तपाईँप्रति कुनै मलाई आलोचना, कुनै लालछना र तपाईँप्रति ब्लेम गर्ने पक्षमा छैन।
त्यस कारण सुन्नुहोस् त्यसमा
त सरकारले एउटा मापदण्ड बनाउँदैछ, 48 साल यताका भिआइपी राज्यको तहमा पुगेका र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने, यसमा ओके हो तपाईँ?
अब यस्तो हेर्नुहोस्, अब यदि अनियमितता भएका कुराहरू इभिडेन्स भन्छ नि, प्रमाणले भेटेको खण्डमा मुलुकलाई दहन गरेर मुलुकप्रति अन्याय गरेर त्यो खालको चाहिँ चाहे 48 सालको होस्, चाहे त्यो 78 सालको होस्, चाहे त्यो 82 सालकै किन नहोस्, मन्त्रीले गरेको छ भने अथवा मन्त्री बाहेक, मन्त्री मात्रै कुरो पनि भएन, ब्युरोक्रेसी हामीसँग सँगसँगै छ, त्यसको सँगसँगै व्यवसायिक क्षेत्रका मान्छे पनि छन्। दहन त एक ठाउँबाट मात्रै हुँदैन नि, त्यो एउटा मन्त्रीले एउटा चाहिँ पोलिटिसियनले मात्रै गर्न सक्दैन, त्यसका त सम्पूर्ण सञ्जालहरू हुन्छन्। त्यो भयो भनेदेखि इभिडेन्सको आधारमा, प्रमाणका आधारमा चाहिँ कारवाही गर्नुपर्छ। तर यहाँ एउटा मात्रै कुरा चाहिँ के हो भनेदेखि प्रतिशोधको भावना र हिजो मलाई गरेका गतिविधि चाहिँ बेइमानी अथवा हिजो मलाई गरेको चाहिँ व्यवहारलाई मैले अब देखाइदिन्छु भनेर प्रतिशोध लिनु चाहिँ भएन। तर चाहिँ शुद्धिकरणको निम्ति, मुलुकलाई नयाँ ढङ्गले परिचालन गर्नको निम्ति आफ्नो काम त सरकारले अगाडि बढाउनु पर्छ। तर अहिले के हो भने एउटा कुरा यसभित्र फेरि यसभित्र अर्को कुरा मेरो फेरि म एउटा आर्थिक क्षेत्रको पनि अलिअलि चाहिँ थोरै आफूलाई चाहिँ जानकार लिन कोसिस गर्ने मान्छे हुँ, कानुनको म विद्यार्थी हो, लामो समय म राजनीतिक क्षेत्रमा काम गरेको, म एउटा चाहिँ मन्त्री भएर पनि आफ्नो जिम्मेवारी वहन गरेको मान्छे हुँ।
जनस्तरबाट उठेको क्वेसन हो यो, नेताहरू चाहिँ भ्रष्ट भए, नेताहरूको स्रोत के हो?
त्यस कारण चाहिँ मात्रै के हो भनेदेखि अब यो मुलुकलाई निकास निकाल्नको निम्ति धेरै फ्याक्टर सँगै छ, सबैसँगै छ। अर्थतन्त्रको सवालमा एउटा पाटोलाई खोज्दाखेरि अर्को पाटो समाप्त नहोस्। आज संसार हेऱ्यौँ भनेदेखि चाहिँ व्यवसायीलाई पनि त्यत्तिकै माया गर्नुपर्छ जसले अर्थतन्त्रको निम्ति ठुलो योगदान पुर्याउँछन्, तिनलाई पनि त्यही ढङ्गले सञ्चालन गर। तर त्यसभित्रको विकृति, त्यसभित्र चाहिँ मुलुकलाई समाप्त गर्ने गरी निश्चित मान्छेले चाहिँ त्यसलाई चाहिँ मुठीमा लिएर चलाउँछ भने तिनलाई पनि फेरि छोड्नु हुँदैन। यो मात्रै कुरा हो। त्यस कारण सरकारले धेरै ध्यान पुर्याएर मुलुकको अर्थतन्त्र, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको संविधान, यी सबैलाई संरक्षण गर्ने गरी र कामलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्न जरुरी छ। यो त आफ्नो इभिडेन्सको आधारमा पक्राउ गर्ने कुरा, कुनै एक्सनमा जाने कुरा, त्यसमा त हामीले अब अरू कुराहरू भन्न सक्दैनौँ र भन्न हुँदैन, विरोध पनि हुँदैन। अब त्यो चाहिँ यदि बेठिक ढङ्गले प्रतिशोधको भावना मुलुकलाई अहित हुने गरी र भोलि मुलुकको अर्थतन्त्रलाई असर गर्ने गरी कुनै काम भयो भने त्यसमा पनि फेरि हामी आवाज उठाउनुपर्छ। यति मात्रै।
अब जस्तो यो तपाईँ यो अहिले सरकार बनेदेखि नै सेयर मार्केटको सवालमा जे अपेक्षा थियो त्यो हुन सकेन, तथापि सेयर मार्केट मात्रै सबै कुरा होइन।
तर डामाडोलको अवस्था छ। पुरै बनेको दिनदेखि सरकार यो सेयर मार्केट ओह्रालो आयो। यो सरकारलाई विश्वास नगरेको हो कि के हो त? यो ओह्रालो लागेको लागेको छ, के हो? अर्थतन्त्र डामाडोल छ, महँगी तपाईँ हेर्नु 5% मूल्यवृद्धि।
अब यस्तो छ, यसमा त अब अहिले धेरै फ्याक्टर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति छन्, चाहे तपाईँ सेयर भन्नुहोस् चाहे तपाईँ चाहिँ महँगी कुरा गर्नुहोस्, तर यसभित्र के हो भनेदेखि सरकारले एउटा मेकानिजम चाहिँ बनाउनुपर्छ। महँगी नियन्त्रणका कुराहरू, अरू अर्थतन्त्रलाई चलायमान गर्ने कुराहरू, भोलि गएर यिनै कारणले मुलुकको अर्थतन्त्र फेरि भोलि गएर कोल्याप्स हुने अवस्थामा नपुग्ने गरी ती खालका नर्म्सहरू कायम गर्ने कुराहरू यसमा त जान पर्छ। तर अहिले चाहिँ
जस्तो अहिले अब सरकारले एउटा निर्णय गर्यो, हप्तामा 2 दिन बिदा दिने, ठिक हो यो निर्णय?
अब अहिले हतारिएर गरिसक्नु पर्ने त बेला भएको थिएन है।
अनि फ्युल सर्टेज भयो भन्ने छ, अब क्राइसिस भयो।
आज अब फ्युल सर्टेजलाई यसले चाहिँ निकास निकाल्दैन है। फ्युल सर्टेजलाई एक दिन बिदा गर्दैमा अब हुन त हामीले हिजो चाहिँ 2056 सालमा पनि यो प्र्याक्टिस सुरु गरेको, 59 सालमा आएर त्यसलाई फेरि रिभाइभ गऱ्यौँ, त्यसलाई फेरि हामीले चाहिँ करेक्सन गऱ्यौँ र फेरि चाहिँ 2 दिन बिदा बन्द गरेका हौँ हिजो पनि गर्न त। तर के छ भनेदेखि चाहिँ यसको अलावा अरू बाटो पनि लिन सकिन्थ्यो। अब गरिसक्यो नेपाल सरकारले। कारण के भयो, एउटा चाहिँ फ्युलको अथवा चाहिँ इन्धनको चाहिँ कुरा लिएर आएर गर्न सक्यो। त्यसका अब बाटो खोज्नु पर्यो। अब तपाईँलाई कुरा
सरकार बजेट निर्माणमा पनि क्रियाशील भइसकेको छ, उसले होमवर्क सुरु गरिसकेको छ। सरकारले तपाईँले थाहा पाउनुभयो, सरकारको एउटा अब यो के हो थाहा भएन, विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कबाट करिब 28 अर्ब रुपियाँ ऋण लिँदैछ। यो के हो? यसलाई कसरी हेर्नुभयो?
अब ऋण त अब चाहिँ केही परियोजनाको निम्ति पहिलेदेखि तयारी भएको है।
ठिक हो?
अब ती सबै कुराहरू
यो ऋण तपाईँहरूले लिएको भए आज के हुन्थ्यो होला? सोच्नुहोस् त एकचोटि, के भन्थ्यो होला पब्लिकले?
होइन, पब्लिकले त रियाक्सन भएन।
उहाँहरूले लिँदा खासै रियाक्सन भएन।
अब अहिले के छ भने अब एक खालको आशा छ,
देश ऋणै लिएर चलाउने त हो नि, होइन? त्यही त हो, हामीसँग छ र अरू केही?
होइन। अब एउटा कुरा हेर्नुहोस् न नवराज, सुन्नुहोस्, एउटा कुरा चाहिँ यो मुलुकमा यदि हामीले ठिक ढङ्गले परिचालन गर्न सक्यौँ भने, हाम्रा साधन स्रोत प्रयोग गऱ्यौँ भने, यो मुलुकमा रहेका स्रोतहरू प्रयोग मात्रै गऱ्यौँ भनेदेखि हामीले ऋण लिन पर्दैन।
यो त बाध्यता हो।
र संसारको सबभन्दा समृद्ध देश बनाउनको निम्ति पनि कमी छैन।
यो ऋण लिएर जस्तो 28 अर्ब रुपियाँ उहाँहरूले एसियाली विकास र विश्व ब्याङ्कबाट जुन लिँदै हुनुहुन्छ, यो पैसा नेपालमा बन्द भएका रुग्ण भएका उद्योगहरू खोल्न सक्छ कि सक्दैन?
हुन त संसारका
यो तयारी देखिन्छ।
अब यस होइन, यस्तो छ, यो ऋण उद्योग खोल्नको निम्ति एउटा मेकानिजम बनायो भनेदेखि खोल्न सकिन्छ। म उद्योग मन्त्री भएर पनि धेरै प्रयत्न गरेको हो, लामो समय मैले काम गर्न सकिनँ, काम गर्न पाइनँ। म जम्मा 9 महिना मात्रै चाहिँ मन्त्री भएर बसेँ उद्योगमा।
हेटौडा कपडा उद्योग भयो या भनौँ तपाईँको गोरखटारी टायर भयो, बाँसबारी जुत्ता होस्, ए
कपडा उद्योगको निम्ति मैले गोरखटारी भयो, त्यसपछि मैले भृकुटी बाँसबारीलाई म चाहिँ ध्यान दिएन, मैले चाहिँ खास गरी भृकुटी कागज कारखानालाई भयो है, जो नेपालको चाहिँ धन्य 5 अरबभन्दा बढीको
भने कयौँ सिमेन्ट फ्याक्ट्रीहरू पनि बन्द छ नि, उदयपुर सिमेन्ट कारखाना भयो लगायतका।
त्यति बेला त चालु थिए। तर बरु के आएको, तर के बरु
तर अहिले सरकारले यो ऋण के का लागि? कर्मचारीलाई तलब खुवाउन या भनौँ देशमा चाहिँ रुग्ण रहेका बन्द भएका उद्योगहरू खोल्नका निम्ति के हो भन्ने हो क्या मेरो भनाइ।
अब त्यसमा चाहिँ मलाई लाग्छ अब अहिले दुईटै विषयभन्दा पनि अहिले चलाएका परियोजनाहरू चाहे सडक सञ्जालदेखि लिएर अरू खालका डेभलपमेन्टका कामलाई हुनसक्छ जस्तो लाग्छ मलाई। मैले सबै अध्ययन त गरेको छैन, हिजो मात्रै मैले साँझ सुने, त्यो प्रक्रियामा भएको चिजलाई 28 अरब जति चाहिँ लोन स्वीकृत गरेको छ। अब यो चाहिँ लोन लिने लोन दिने कुराहरू पनि एउटा प्रक्रियामा हुन्छ, त्यो राज्यको एउटा
कति महँगो हुन्छ यो? यो विश्व विकास
महँगो त हेरेर हेरेर हुन्छ। एजिएम ब्याङ्कहरूले कतिपयले चाहिँ अब 1%देखि 4%
विश्व ब्याङ्क र एडिबीले यो एसियाली विकास ब्याङ्कले कति लिन्छ?
यिनीहरूले चाहिँ 1% 2%को चाहिँ 2%को चाहिँ हिसाब हुन्छ।
1% 2%
कहिलेकाहीँ कुनै अब एजिएम ब्याङ्कहरूले चाहिँ अब 5% पनि दिएका छन्। मैले नै त्यो मन्त्री हुँदाखेरि कोसिस गरेका चाहिँ योजना 5% भनेर मैले छोडिदिएको थिएँ
यो अहिले सरकारको एक्सन हेर्दाखेरि कयौँ अब जस्तो अब जगदम्बा ग्रुपकालाई पक्रियो, अर्कालाई पक्रियो, कयौँ बिचौलियाहरू माफियाहरू सबलाई पक्रिँदैछ, गुन्डाहरू कसलाई उसले चाहिँ आफ्नो एक्सनको रडारमा लिँदैछ, त्यो पक्रिरहेको अवस्था छ। व्यापारीहरू त्रैमानको अवस्था हुन सक्ने र व्यापारी भाग्न सक्ने अवस्था र देशको चाहिँ पैसा लिएर भाग्न सक्ने अवस्था देख्नुहुन्छ। जस्तो भारतमा पनि यस किसिमको हुँदाखेरि त्यहाँबाट धेरै व्यापारीहरू भागेपछि तपाईँलाई के लाग्छ, व्यापारी भाग्न सक्छ सक्दैन नेपालमा?
होइन। अब यस्तो छ, केही संसारमा केही केही घटनाक्रमहरू त हामीले चाहिँ विकसित भएको देखेका छौँ र घटना पनि देखेका छौँ, त त्यो आइपुग्न दिन हुँदैन यो मुलुकमा। एक त
व्यापारीले पैसा हालेर टाप भइहाल्यो भने सिधै हो नि।
हाम्रो अर्थतन्त्र एक खालको छ है।
हो।
फेरि अहिले चाहिँ तपाईँ आर्थिक कुरा गर्नुभयो भने हामी सम्पन्न छौँ, चाहे तपाईँ रेमिट्यान्सको कुरा गर्नुहोस्। आज संसारका चाहिँ कमै देशमा हाम्रो जस्तो देशमा भएको जुन डलर सञ्चित हो त्यो कमै देशमा हुन्छ। तरलता जुन ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ त्यो संसारका कमै देशमा हुन्छ, हामीसँग छ। हामी कमजोर छैनौँ, तर त्यसको परिचालनको कुरा हो, त्यसको व्यवस्थापनको कुरा हो।
त्यो मात्रै कमी छ। त्यस कारण चाहिँ अहिले धरपकडहरू गरेर मान्छेलाई तर्साएर हाम्रा व्यवसायीहरूलाई एकदम निरुत्साहित गर्न पनि हुँदैन, उनीहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ। तर जसले अनियमित गर्छ, जसबाट मुलुक दहन भएर हाम्रो चाहिँ एक खालको चाहिँ सिङ्गो मुलुक नै निराश बनाएको छ, फेरि त्यहाँ पनि छोड्नु हुँदैन। यो मात्रै कुरा हो। त्यस कारण सरकार ट्याक्टफुली चल्न चाहिँ पर्छ।
यो सरकारबाट कति आशावादी हुनुहुन्छ, यसले के गर्छ लाग्छ आगामी 2-2.5-3 वर्ष?
यो सरकारले त सबै कुरा गर्नुपर्छ। अहिले नेपाली जनताले जुन विश्वास गरेका छन्, हिजो लामो समयदेखि आफू समर्पित भएका पार्टीलाई समेत भोट नदिएर अहिलेका जनताहरू, अहिलेका मतदाताहरू यो सरकारले गरोस् र यो सरकारले गर्छ भन्ने आशले दिएका छन्। यो सरकारलाई छुट छैन है। यो सरकारलाई काम नगर्ने, जनताको जुन आश हो, जनताको जे चाहना, भावना र आवश्यकता हो पुरा गर्ने कुरामा चाहिँ कमी गर्न यो सरकारले पाउँदैन।
सर यहाँनिर रोकौँ, विगतमा एउटा प्रश्न उठेको थियो र अहिले यो विषय राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना नेताले एउटा युट्युब अन्तर्वार्तामा बोलेको कुरा देखेँ मैले, सामाजिक सञ्जाल सोसल मिडियाको कुनै अन्तर्वार्तामा। जीवी राई जीवित छन् कि छैनन् भन्ने प्रश्न फेरि एकपल्ट राजनीतिक वृत्तमा हलचल ल्याएको छ। यदि जीवित छन् भने तिनलाई नेपाल ल्याउँ र जुन सहकारी ठगीको आरोप छ त्यसलाई चाहिँ क्लियर गरौँ, त्यसलाई निट एन्ड क्लिन गरौँ। अर्को 100 दिनभित्र सरकारले साना बचतकर्ताहरूलाई चाहिँ उनको रकम फिर्ता गर्ने, सहकारी पीडित जो छन् तिनलाई दिने भनेको छ। यो पैसा कहाँबाट आउँछ जस्तो लाग्छ तपाईँलाई? यो पैसा कहाँबाट ल्याएर, राज्यको ढुकुटीबाट या जफत गरेर? किनभने सरकारले कुनै न कुनै मेकानिजम बनाउनु पर्ला, एक्सनमा जानु पर्ला। त यो दुईटा विषय मैले तपाईँलाई राख्न चाहेँ, जीवी राईको सन्दर्भ र सहकारी पीडितले पैसा पाउने सवाल।
होइन, यस्तो छ यस विषयमा यो कुरो चाहिँ अहिले अमूर्त कुरा पनि हो र चाहिँ एउटा विशेष कुरा पनि हो। पीडितहरूको रकम फिर्ता हुनैपर्छ, जुन पैसा चाहिँ हिनामिना भएको छ त्यो फिर्ता हुनैपर्छ। त्यसमा
त्यो सरकारले त 100 दिनको कार्यसूचीमै ल्याएको छ नि, हामी तिर्छौँ दिन्छौँ, चुनावमा पनि उहाँहरूले बोलायो।
ल्याएको छ त्यो चाहिँ हुनु पर्यो। तर एउटा कुरा के हो भने अब जीवी राईको विषयमा मलाई धेरै जानकारी छैन, तर कुनै पनि त्यो नेपाली जनताको पसिना हिनामिना गर्ने चाहिँ सहकारीका चाहिँ ती अध्यक्ष हुन् वा म्यानेजर हुन् अथवा चाहिँ कोषाध्यक्ष को हुन्, ती सबैले सजाय भोग्नुपर्छ र जुन हिनामिना भएको उनीहरूबाट असुल उपयोग गरिनुपर्छ। हामीलाई लाग्छ उनीहरूले त्यो पैसा कहीँ सञ्चित गरेर राखेका छन्, त्यो सरकारले ल्याउन सक्नुपर्छ। सरकारले दिने पनि होइन यो, तिनै जसले चाहिँ बदमासी गर्यो, जसले हिनामिना गर्यो तिनैबाट त्यो भराइनु, उनीहरूबाट असुल उपयोग हुनुपर्छ। त्यसमा कोसिस हुनु पर्यो पहिलो कुरो।
तपाईँ पाल्पाको मान्छे, व्यापार बिजनेस मलाई लाग्छ पोखरामा पनि छ तपाईँको, अहिले पहिले थियो।
अहिले त छैन, पहिला थियो।
यो पोखराको फेवातालको जुन जमिन छ नि, त्यहाँ बेला बखतमा उठिरहन्छ, कहिले लिचीबारीको कुरा, कहिले अहिले फेवातालको त्यो अतिक्रमित भूभाग जुन छ खोलाको त्यो नदीको चाहिँ आसपासको या भनौँ त्यो तालको आसपासको, फेवातालको आसपासको जमिन, त्यसमा गृहमन्त्री पनि जोडिनुभयो त सुदन गुरुङ। उहाँको जमिन हो भनिन्थ्यो, पछि आयो के भने 20 रोपनी जमिन उहाँले भाडामा लिएको, तर भाडा नतिरेको, भाडा दे भन्दा म दिन्न भन्ने कुरा आयो।
अब म
किन भन्दाखेरि उहाँले चाहिँ मलाई ठग्नुभयो, म त ठगिएँ, म कानुनी उपचारमा जान्छु भनेर उहाँ पीडित हुनुभएको रहेछ अहिले। खैर उहाँले न्याय पाउनुपर्छ, यो देशको गृहमन्त्रीले कुनैबाट ठगिनु भएको छ भने बिचरा नहोस्, उहाँलाई चाहिँ न्याय मिलोस्, उहाँले न्याय पाउनुहोस्, तर कसैप्रति प्रतिशोध नहोस्।
अब एक
सर यो फेवातालको सन्दर्भ र यस्ता अतिक्रमित धेरै चाहिँ सार्वजनिक जमिन विभिन्न मान्छेहरूले विभिन्न स्वार्थ समूह या विभिन्न व्यावसायिक मान्छेहरूले विभिन्न प्रयोजनमा प्रभावले आफ्नो पकडमा राखेका या भनौँ अतिक्रमण कब्जा गरेको देखिन्छ। जुन यो एक्सन सुरु भएको छ पोखरा लगायतको क्षेत्र, खास गरी फेवाताल लगायतको क्षेत्र, के भन्नुहुन्छ, सरकारले सक्छ?
यस्तो छ, यसमा हेर्नुहोस्, एउटा यसमा हामीले जान्नुपर्ने कुरो, आजभन्दा 8 वर्ष पहिला सर्वोच्च अदालतले फैसला गरेर त्यो चाहिँ फेवातालको कायम रहन्छ, फेवातालकै जग्गा हो, त्यो कायम गर्नु 65 खाली गर्नु भनेर निर्णय गरेको छ।
फैसलै गरेको छ, खाली गर, 65 मिटरभित्रका जति छन् सब खाली गर। हो,
हामी त्यो अदालतको निर्णय बदर गर्न सक्दैनौँ।
राइट।
त्यो अदालतबाट जुन खालको चाहिँ अब फैसला भएको छ त्यो कार्यान्वयन गर्नै पर्छ। अब कसको पर्यो कसको परेन, सुदनको पर्यो कि कर्ण शाक्यको पर्यो कि, त्यो कुरो चाहिँ तफसिलको कुरा हो, तर खाली हुनुपर्छ पहिलो कुरो। तर अब यदि कसैले भाडामा लिएको छ, भाडा तिर्छु भनेको छ, घर बनाएर चाहिँ बस्दाखेरि चाहिँ भाडा लिएर अथवा चाहिँ दिएछ भने त्यो कुरो त अब नेगोसिएसन हुनु पर्यो, दिनुपर्छ। त्यसमा पनि सम्बन्धित व्यक्ति मर्नु भएन। तर अब फेवातालको जग्गा भाडामा दिएछु भनेर भन्यो भने त्यसको नपाउन पनि सक्छ। त्यस कारण चाहिँ यी सबै कुराहरू के हो भने त्यहाँ रहेको प्रशासनिक हिसाबले हेर्न पर्यो र सर्वोच्चको अदालत जो 8 वर्ष पहिला भएको छ त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो। यति मात्रै कुरा हो। र अर्को सँगसँगै त्यो मात्रै
अब यो जग्गाहरूको खोजी नीति हुँदाखेरि सम्भवतः लाग्छ अब बालुवाटार पनि खोजी नीति होला, फेरि रिओपन होला, पतञ्जली जग्गा प्रकरण पनि छ, त्यो पनि ओपन होला।
होला
त्यो तान्दा त लहरो गर्जेला नि होइन, त्यो तपाईँकै वरिष्ठ नेता उपसंयोजकतिर जाला नि,
होइन, यस्तो छ। अब वरिष्ठ नेता होइन, यो फलानु फलानु व्यक्ति होइन भन्ने कुरा होइन।
माधव नेपालको फाइल हो भन्छन् मान्छेहरू।
यसमा के छ भन्दाखेरि चाहिँ अब बाहिर जति आएको छ, जे आएको छ, कतिपय यस्ता चाहिँ केसहरू केही प्रतिशोधले पनि आएको छ, केही चाहिँ फसाउनुको निम्ति पनि आएको छ, केही रियालिटी पनि आएको छ। फेरि त्यो चाहिँ सबै फेक हो, सबै चाहिँ गलत हो भन्ने पनि होइन। तर के भने यसलाई खोजी गर्नुपर्छ। एउटा मात्रै कुरा के हो भने मुलुकको अहितमा जसले गल्ती गर्छ, बेइमानी गर्छ, उसलाई सजाय हुने कुरोमा चाहिँ केही रोकावट कुनै किन्चित गर्न हुँदैन। तर निरपराधी चाहिँ नपरोस् त्यहाँ, यति मात्रै कुरा हो। यदि चाहिँ मुलुक दहन गरेर अपराध गरेको छन्, अपराधीले सजाय पाउनुपर्छ। त्यसको निम्ति अहिले अख्तियारले हेरेको छ, सिआइबीले हेरेको छ, विशेष अदालतले हेरेको छ।
अझ कहाँ विशेष उहाँहरूले एउटा समिति बनाउँदै हुनुहुन्छ, उहाँहरूले शक्तिशाली आयोग बनाउँदै हुनुहुन्छ उहाँहरूले।
सुन्नु न, विशेष अदालत ठिक छ, ठिक छ, त्यसमा चाहिँ हामी welcome गर्नुपर्छ। तर के हो भने मैले फेरि पनि दोहोऱ्याएर भन्दाखेरि त्यो यथार्थपरक हुनु पर्यो, मुलुकको हितमा हुनु पर्यो, प्रतिशोध त्यसमा देखिनु भएन, प्रतिशोधको गन्ध आउनु भएन, यो मात्रै कुराहरू। तर कतिपय यो विगतका पनि हाम्रा प्रधानमन्त्रीहरूले प्रतिशोधको गन्ध आएको चाहिँ हामीले कारवाही गरेको देख्छौँ। यस्तो खालको अब बन्नु भएन र मुलुकको हितमा त काम गर्नु पर्यो त सरकारले।
कांग्रेस बदलियो, कांग्रेसको सभापति पनि हार्नुभयो त। अब अहिले एउटा बहस चलेको छ एमा
अब हेर्नुहोस् एउटा कुरा, तपाईँले के बदलियो? तपाईँले 2082 साल माघ 6 गते नोमिनेसन फाइल गर्दै हुनुहुन्छ राष्ट्रिय चुनावको निम्ति, अनि त्यसको सभापति एकजना हुनुहुन्छ शेरबहादुर देउवा, अनि उहाँहरूले चाहिँ 82 सालको पुस 28 गते विशेष महाधिवेशन गरेर उहाँलाई चाहिँ घेक्र्याएर निकाल्ने अनि बदलियो भनेर चाहिँ प्रचार गरेर मात्रै जनताले विश्वास गर्छन्? गर्दैन, गरेन नि त।
गरेन
कारण त्यही हो, त्यो राजनीतिक अपराध हो त्यो। म त राजनीतिक अपराध त्यति बेला मैले भनेको थिएँ,
ए भने शेरबहादुर देउवाप्रति अन्याय भयो।
अन्य देउवाप्रति होइन, त्यो पार्टीले त्यो समयमा त्यसरी विशेष महाधिवेशन गरेर जनतालाई छक्क्याउने कुरा, झुक्क्याउने कुरा चाहिँ त्यो बेठिक कुरा हो।
उहाँहरूले भन्नुभयो नि त, उहाँको अनुहार लग्यो भने भोटै आउँदैन, मान्छेले जनताले
अनि आयो, अहिले आयो त उस्तै परेदेखि त्यो शेरबहादुर देउवाको टिम चाहिँ प्यारालाइज भएर बस्यो, अनि अर्को टिम चाहिँ एक्टिभ भयो, सकेन, सिद्धिएन। बरु कम्प्रोमाइज गरेर शेरबहादुर देउवालाई चाहिँ बरु चाहिँ टिकट पनि नलिनुहोस् भनेर अनुरोध गरेर अनि उहाँलाई एउटा संरक्षक बनाएर बसेर गएको भएदेखि त सबै एकसाथ उठ्थ्यो नि त।
गगन थापाले अलि हतार गरे भन्ने तपाईँको विश्लेषण हो?
हतार पनि होइन, राजनीतिक रूपमा चाहिँ त्यो खालको गतिविधि त्यस्तो समयमा गर्न हुँदैन।
अहिले तपाईँले हेर्नुभयो एमालेमा अहिले बहस चल्दैछ विशेष महाधिवेशनको पहल या हस्तक्षेप, त्यसको विधानले के भन्छ? एमाले सक्छ सक्दैन त्यो गर्न? के सक्छ? विशेष महाधिवेशन ओली हटाऊ र नयाँ बनाऊ।
अब यस्तो अब आवाज उठेको सुने मैले है, त्यसको विधान त मैले सबै हेरेको छैन। अब यदि चाहिँ सम्पूर्ण कार्यकर्ता सम्पूर्ण जनमत देखियो भनेदेखि त आफै पनि छोड्नुपर्छ र आफैले चाहिँ विशेष महाधिवेशन गरेर भन्न पर्ने पनि हुनसक्छ। त्यस कारण चाहिँ अब
ओलीको कमी कमजोरी छ कि छैन? केपी ओलीजीको आजको परिस्थितिमा जे अवस्था आयो यसको बाछिटाहरू पुराना सबै दलमा पर्यो कि उहाँको इन्डिभिजुअल कारणले उहाँकै पार्टीलाई मात्र पर्यो कि के लाग्छ?
होइन नि उहाँको अब यसमा चाहिँ
ओलीजी दोषी हो कि होइन एमालेको यो हविगत बन्नमा या कम्युनिस्टहरूको यो हविगत हुनमा?
अब तपाईँले हेर्नुहोस् होइन, आफ्नो ठाउँमा कति अंश छ आफ्नो ठाउँमा होला है, त्यो राजनीतिक पार्टीहरूलाई सबै जनताले मूल्याङ्कन गरेका छन्।
को कति दोषी? प्रचण्ड कति दोषी, ओली कति दोषी, माधव नेपाल कति दोषी?
तर पछिल्लो समयमा नेकपा एमाले जुन खालको चाहिँ रवैया देखायो, खास गरेर अध्यक्ष पुष्प के अरे हाम्रो केपी शर्मा ओलीले देखाउनु भयो नेकपा एमालेका अध्यक्षले, त्यो चाहिँ बेठिक भयो।
केपी ओली।
आज तपाईँ 2006 साल वैशाख 10 गते स्थापना भएको पार्टी सम्भवतः माधव नेपालदेखि लिएर वामदेव गौतमसम्मको, झलनाथ खनालदेखि लिएर मनमोहनसम्मको अनि मदन भण्डारीदेखि लिएर यी जति नेता हुनुहुन्छ नि, यसले बनेको पार्टी हो। त्यही पार्टीमा माधव नेपाल 15 वर्ष महासचिव भएर पार्टी चाहिँ 2,40,000 मात्रै पार्टी सदस्य थियो। 2050 सालको जेठ 7 गते उहाँले पार्टी जिम्मा लिँदाखेरि उहाँले छोड्दाखेरि 7,50,000 बनाएर छोड्नु भएको। 2,40,000बाट 7,50,000 पार्टी सदस्य बनाउने मान्छे माधव नेपाल हो। तर माधव नेपाललाई ठाउँ दिएन त्यहाँ, न त्यहाँ झलनाथलाई दियो, न त्यहाँ वामदेवलाई दियो, न त्यहाँ भीमरावलाई दियो, न त्यहाँ घनश्यामलाई, कसैलाई दिएन नि त। पछिल्लो कालमा अझै अरूलाई पनि त्यही ढङ्गले दुत्कारियो, त्यही ढङ्गले चाहिँ किनारा लगाइयो। यसले के देखाउँछ? कसैले जवाफ दिनै पर्दैन, जवाब सवाल गर्नै पर्दैन। केपी ओलीको जुन खालको चाहिँ जुन घमण्ड हो, जुन खालको एउटा चाहिँ आफ्नो दम्भ हो, त्यो कारणले यो अवस्था सिर्जना भएको हो। नभएदेखि चाहिँ 2074 सालमा त 2/3 मत अहिले रवि लामिछाने अथवा अहिलेको चाहिँ रासोपाले पाएको मत त नेकपाले पाएको थियो त, खै त्यसलाई बचाउन सकेनौँ त हामीहरू।
त्यस कारण चाहिँ अहिले अब धेरै छलफल गर्नै पर्दैन।
के भविष्यमा अहिलेको नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको बीचमा एकता, ध्रुवीकरण या मोर्चा हुन सक्ने सम्भावना देख्नुहुन्छ या अब आफ्नो आफ्नो गन्तव्य भइसक्यो, अब फेरि मिलन हुँदैन?
अब यदि अहिले पनि हामी बुद्धि पुर्याएनौँ, म त अब सुन्नुहोस्, अब नवराजजी, मेरो त एउटा मिसन, मैले 2078 भदौ 9 गते पार्टी विभाजन हुनुभन्दा पहिला पनि पार्टी विभाजन गर्न हुन्न भनेर म 2078 सालको भदौ 7 गते राति 11:45 बजेसम्म म र रघुपन्त केपी ओलीको घरमा बसेर पार्टी विभाजन हुन नदिनुहोस् भनेर हात जोड्ने मान्छे हुँ।
यी पार्टीहरू के जीवित हुन्छन्?
अहिले पनि यदि कम्युनिस्ट आन्दोलनलाई यदि उचाइमा पुर्याउने हो भने र मुलुकको हितमा हामी काम गर्नको निम्ति लाग्ने अगाडि बढ्ने हो भने पार्टी अब चाहिँ धेरै नगिच रहने र चाहिँ पार्टी एक भर जानुपर्ने
त्यसका लागि कसले सेक्रिफाई गर्नु पर्यो?
गर्नुपर्छ।
कसले तपाईँको सुझाव के?
तर त्यो रहेन भनेदेखि सुन्नुहोस्, यदि यसै गरी गयो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलन धेरै ठुलो जोखिममा पर्ने सक्ने सम्भावना
जस्तो यहाँनिर म राखौँ अन्तिम प्रश्न, जस्तो यो यदि यी दुवै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने हो भने अहिलेको एउटा तह जस्तो भन्नुहोस् तपाईँहरू सबैले राजनीति छोडिदिँदा हुँदैन?
होइन। यसमा त कुनै विवादै छैन, विवाद छैन।
त्यही त भने अब किनभने न्यू जेनेरेसन आयो, यसपटकको चुनावमा पनि हेर्नु न, नयाँ नयाँले जिते, नयाँ नयाँले जिते तपाईँहरूका पार्टीभित्र पनि
तर चलाउने कुरा सुन्नुहोस्, अब एउटा कुरा फेरि एउटा कुरा फेरि के हो भने, तपाईँ एउटा कुरा के हो भनेदेखि कामको आधारमा मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ, उमेर मात्रै पनि होइन। आज हेऱ्यो भने ट्रम्प चाहिँ 79 वर्षमा राष्ट्रपति हुने, सी जिनपिङ 76 वर्षमा हुने, मोदी 76 वर्षमा हुने, 35 वर्षमा हुने, अब त्यो छ नि त, त्यसका उमेर कुरा होइन।
यी हाम्रै प्रधानमन्त्री 35 वर्षमा हुने, हाम्रो 35 वर्षमा आइसक्नुभयो त, आउनुभयो। मन्त्री हेर्नु त त्यहाँ अहिले कस्ता कस्ता छन्, भर्खर भर्खरका।
मदन भण्डारी सुन्नुहोस्, मदन भण्डारी 35 वर्षको उमेरमा उहाँ चाहिँ नेकपा मालेको महासचिव हुनुभएको थियो। व्यक्तित्वले चाप्ने कुरा हो। त्यस कारण चाहिँ फेरि ओगटेर बसेर चाहिँ यो म बाहेक अरू हुन्न भन्ने कुरा पनि भेटेको। यी सबै कुराको चाहिँ हामी शुद्धिकरण गर्ने कुरा र पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु कुरा जानै पर्छ। मैले देखेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले जुन व्यवस्था ल्याएका छौँ, यो पार्टी सिस्टममा बहुदलीय व्यवस्थामा पार्टीहरू बलियो हुनुपर्छ, नेपाली कांग्रेस पनि बलियो हुनुपर्छ है, अनि नेकपा आज कम्युनिस्ट पार्टी पनि बलियो हुनुपर्छ।
तर आज विपक्ष कमजोर भयो नि त, अब त विपक्ष कमजोर भयो, विपक्षीहरू कमजोर भए,
हो भयो, कमजोर भए पनि यस्तो यसलाई चाहिँ हामी निरपेक्ष रूपमा चाहिँ यही आजकै मात्रै चाहिँ कुरा त नगरौँ, यो निर्वाचनमा चाहिँ कमजोर भयो यति मात्रै कुरा हो चाहिँ। फेरि अर्को होइन, सडक चाहिँ मलाई लाग्छ चाहिँ अब
सदन मात्रै कमजोर भयो कि सडक पनि कमजोर भयो? खै त एमालेको सडकमा त मान्छे आएन।
अहिले पब्लिकले त हेरेर बसिया छ, यो चाहिँ सबै कामको मूल्याङ्कन पनि पब्लिकले गर्छ। त्यस कारण चाहिँ अब अहिले कोही बलियो पनि देखिँदैन। सरकारकै कुरा गर्यो भने पनि आफ्नो अब न गाउँ कमिटी छ, न त्यो प्रदेशमा कोही चाहिँ सांसद छ, न अब राष्ट्रिय सभामा छ, न चाहिँ कुनै पालिकाहरूमा छैन नि त। तर पनि त फेरि सरकार छ माथि। अब बलियो कसलाई मान्ने, माथि मात्रै हुँदाखेरि बलियो मान्ने कि तल मात्रै भएकोलाई मान्ने, यो त सबैको मूल्याङ्कनको विषय छ। त्यस कारण अहिले हामी मूल्याङ्कन गरेर आजै टुङ्गो लगाइसक्ने निर्क्योलमा पुग्ने अवस्थामा छैनौँ। तर के छ भने एउटा मात्रै कुरा हो, यो वर्तमान सरकारले मुलुक र जनताको हितमा नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने गरी र यो मुलुकलाई समृद्धिको बाटोमा लैजाने गरी काम चाहिँ गर्नुपर्छ।
Thank you, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आजको यो संवादमा मसँग नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे संवादमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।